माइग्रेसन एजेन्टहरूले अथवा एजुकेसन कन्सल्टेन्सीहरूले 200 डलरदेखि 500 डलरसम्म चार्ज गर्ने गर्छन्। त्यो एकदम इजी चिज हो। ध्यान दिएर तपाईँले यो भिडियोलाई हेर्नुहोला लास्टसम्म, अन्तिमसम्ममा, किनभने कुनै पनि एउटा चिज मिस्टेक भयो भने त्यसले पिआरमा हामीलाई ह्याम्पर गर्छ एकदम। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। मैले आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यो चाहिँ हाम्रो पिआर सिरिजको सेकेन्ड भिडियो रहनेछ। फर्स्ट भिडियोमा मैले पिआरको ओभरभ्यू दिएको थिएँ, कसरी गर्न सकिन्छ, कसरी चाहिँ के के स्टेपहरू हामीले फलो गर्नुपर्छ भनेर तपाईँहरूलाई दिएको थिएँ। तर यो भिडियो चाहिँ हाम्रो फर्स्ट स्टेप इओआई लन्च गर्ने फर्स्ट स्टेप पिआरको। पिआर हामीले अहिले डिल गरिरहेछौँ जेनरल स्किल माइग्रेसन, त्यो हो 189, 190 र 491को लागि। त्यसमध्ये इओआई लन्च गर्नु भनेको फर्स्ट स्टेप हो। फर्स्ट स्टेप के माइनेमा भन्दा तपाईँसँग यदि पहिले नै स्किल एसेसमेन्ट छ र तपाईँले इङ्ग्लिस टेस्ट दिइसक्नुभयो र इङ्ग्लिस टेस्टको रिजल्ट तपाईँसँग छ भने त्यसपछिको स्टेप भनेको इओआई लन्च गर्ने हो। यो इओआई लन्च गर्दाखेरि हामी स्किल सेलेक्टमा गएर एउटा इओआई अकाउन्ट बनाउँछौँ। त्यहाँ गएर हाम्रो चाहिँ डिटेल्सहरू सबै हामीले भर्नुपर्छ। यो डिटेल्स पछि गएर तपाईँको पिआर को एप्लिकेसन हाल्दाखेरि, पिआर भिजा एप्लिकेसन हाल्दाखेरि त्यो डिटेलहरू सबै त्यहाँ एक्सट्र्याक्ट भएर जाने भएको हुनाले कुनै पनि डिटेल्स हामीले मिस्टेक गर्न मिल्दैन। सबै डिटेल्सहरूलाई एकदमै एकदमै चेक गरेर मात्रै हामीले हाल्नुपर्छ। डकुमेन्ट यसमा चाहिँदैन, तर डिटेल्सहरू जस्तै स्किल सेलेक्टमा चाहिँ तपाईँले स्किल एसेसमेन्टको त्यो आइडी हाल्नुपर्छ, तपाईँको स्किल एसेसमेन्टको डकुमेन्टको जुन त्यो आइडी हाल्नुपर्छ। त्यस पछाडि गएर तपाईँको इङ्ग्लिस टेस्टको प्रत्येक सेक्सनको तपाईँको स्पिकिङमा कति आएको थियो, लिसनिङमा कति आएको थियो, यसरी सबै हाल्नुपर्छ। ओभरअल स्कोर हाल्नुपर्छ, तपाईँको एजुकेसन क्वालिफिकेसन हाल्नुपर्छ, तपाईँको अरू अन्य डिटेलहरू, ती सबै चिज हाल्नुपर्छ। त्यस कारणले एकदमै ध्यान दिएर तपाईँले यो भिडियोलाई हेर्नुहोला लास्टसम्म, अन्तिमसम्ममा, किनभने कुनै पनि एउटा चिज मिस्टेक भयो भने त्यसले पिआरमा हामीलाई ह्याम्पर गर्छ। एकदमै इजी छ यो। यति इओआई मात्रै हालेको चाहिँ माइग्रेसन एजेन्टहरूले अथवा एजुकेसन कन्सल्टेन्सीहरूले 200 डलरदेखि 500 डलरसम्म चार्ज गर्ने गर्छन्। त्यो एकदम इजी चिज हो। हामीले यसमा त्यत्रो पैसा फाल्नुभन्दा इओआई मात्रै भए पनि आफूले लन्च गऱ्यौँ भने 200देखि 500 डलर हामीले बचाउन सक्छौँ इजिली। अब जाउँ स्क्रिनतर्फ। ल साथीहरू, यसमा चाहिँ हामीले सिधै गुगल क्रोममा गएर हामीले चाहिँ इओआई एप्लाई भनेर यसरी लेख्यौँ भनेपछि सिधै हामीलाई चाहिँ टपमा भएको लिङ्कमा हामीले सिधै क्लिक गऱ्यौँ भने हामीलाई सिधै हाम्रो स्किल सेलेक्टको वेबसाइटमा लगेर जान्छ। अब वेबसाइटमा लगेर गइसके पछाडि हामीले यहाँ हेर्छौँ, केही डिटेलहरू, केही ऊहरू दिइरहेछ यसमा। धेरै धेरै डिपमा जानु परेन यो कुरामा। हामी सिधै चाहिँ केमा जान्छौँ, केही डिटेलहरू हेर्न मन छ भने तपाईँले यसरी पढ्न सक्नुहुन्छ, के हो यो इओआई भनेको, के के स्टेपहरू हुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो पर्सनल इन्फर्मेसनहरू सबै लेख्नुपर्ने हुन्छ, मतलब हाल्नुपर्ने हुन्छ। त्यस पछाडि गएर तिनीहरूले चाहिँ हामीलाई इओआई आइडी पठाउँछन्। इओआई आइडी पठाइसके पछाडि अनि त्यस पछाडि हामी त्यहाँ एडिसनल इन्फर्मेसनहरू, स्किल एसेसमेन्टको, त्यस पछाडि गएर इङ्ग्लिस टेस्टको ती इन्फर्मेसनहरू हाल्नुपर्छ। त्यस पछाडि चाहिँ हामीले, मतलब भन्न खोजेको, तपाईँले कुन कुन पोइन्टहरू क्लेम गर्ने हो, ती पोइन्ट क्लेम गर्ने चिजहरूको सबैको डिटेल्स चाहिँ तपाईँले यसमा हाल्नुपर्छ। त्यस पछाडि तपाईँले सबमिट गर्नुहुन्छ। सबमिट गरिसकेपछि तपाईँले इन्भिटेसन पाउनुहुन्छ। इन्भिटेसन पाइसके पछाडि तपाईँलाई रिडाइरेक्ट गरेर इमी एकाउन्टमा लैजान्छ अनि त्यहाँ तपाईँले हाल्नुपर्छ, जुन मैले पहिलाको भिडियोमा सबै चिज भनिसकेको छु। अब हामी सिधै चाहिँ इओआई चाहिँ सबमिट गर्ने, इओआई लन्च गर्ने, इओआई हाल्ने त्यो स्टेपमा चाहिँ हामी सिधै जान्छौँ। त्यसको लागि हामी सिधै गएर तल आयौँ भने, स्क्रोल डाउन गरेर तल आयौँ भने यहाँ चाहिँ हामीले सबमिट एन इओआई भन्ने अप्सन हुन्छ। यहाँ तपाईँले ट्याक्क क्लिक गर्नु पर्यो। यो क्लिक गरिसके पछाडि, ओहो, मेरो पहिले नै यहाँ लगइन भएर मैले यो लन्च गरिसकेको छु। भिजा 190 मेरो आएर पनि मैले लन्च गरिसकेको छु, त्यहीँ ल्याएर म चाहिँ यसलाई लगआउट गर्छु है। लगआउट गरेपछि, लगआउट गरेर अब यहाँ स्टार्ट एन इओआई यस्तो यस्तो ठाउँमा लैजान्छ त्यसले है। यो लिङ्क चाहिँ मैले तपाईँलाई डिस्क्रिप्सनमा पनि हालिदिन्छु। यो लिङ्क त्यहाँ डिस्क्रिप्सनबाट सिधै क्लिक गरेर तपाईँ चाहिँ स्टार्ट एन इओआईमा जानुभयो भने यहाँ आउनुहुन्छ तपाईँ। यहाँ आइसके पछाडि तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि स्टार्ट एन इओआईमा क्लिक गर्नु पर्यो। त्यस पछाडि तपाईँलाई यसरी यहाँ ल्याएर आउँछ। यहाँ ल्याएर आइसकेपछि तपाईँले I read भनेर, "I have read and agree to the terms and condition", तपाईँले पढ्न मन छ भने यो खोल्नु होला। यसरी खोलेर पढ्न मन छ भने पढ्नु होला है।
होइन भने तपाईँले त्यसलाई सिधै सेलेक्ट गरेर नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसके पछाडि यसको केही चिजहरू, यो म्यारिड, डिफ्याक्टोको के के रिलेसनसिपहरूको बारेमा यो चिजहरू यहाँ भनेको छ। यो धेरै खास महत्त्वको छैन। नेक्स्ट गर्नुहोस्। अनि यहाँ चाहिँ तपाईँले आफ्नो फ्यामिली नेम, त्यस पछाडि तपाईँको डिटेल्सहरू सबै चिज तपाईँले हाल्नु पर्यो। मैले एउटा चाहिँ ऱ्यान्डम नाम चाहिँ म हाल्छु, नत्र मेरै नाम हाले पनि हुन्छ, म आफ्नै नाम हाल्छु। Hemant Khadka, male, date of birth मैले चाहिँ ऱ्यान्डम हालिदिन्छु है। डेट अफ बर्थ मैले मानौ ऱ्यान्डमली कति हालौँ, 1992 मे, let's say मैले मे 11 हालिदिएँ है। कन्ट्री अफ बर्थ मेरो नेपाल भयो, त्यसपछि कन्ट्री अफ पासपोर्ट पनि नेपाल भयो। त्यस पछाडि गएर citizenship, is this client a citizen of the country of passport? Yes. अर्को कुनै देशको तपाईँ सिटिजन हुनुहुन्छ? नो। यो सब चिज एकदम पढेर मात्रै, मैले फास्ट गर्नुको कारण चाहिँ मैले धेरै युआई हालिसकेँ, त्यस कारण मैले फास्ट गरेको। तपाईँले एकदम हेरेर मात्रै गर्नु होला। यसमा एउटा पनि मिस्टेक भयो भने त्यसले चाहिँ पछि हामीलाई गाह्रो गर्छ। Does this client have current passport? Yes. Usual है करेन्ट यो कन्ट्री अफ पासपोर्ट यो फेरि नेपाल नै हाल्नु पऱ्यो। युजुअल रेसिडेन्स चाहिँ मेरो अस्ट्रेलिया भयो। त्यस पछाडि स्टेट टास्मेनिया, पोस्ट कोड मेरो चाहिँ 7303। Does this client have a partner? Yes. Married भनेर नेक्स्ट। म्यारिड मान्छेको मैले गर्दैछु है। नाम मेरो हाले पनि अरू अरू चाहिँ मैले धेरै चिज चाहिँ यो डेट अफ बर्थहरू धेरै चिजहरू चाहिँ ऱ्यान्डम हालिरहेको छु। Is all the information above is correct? Above correct भन्ने छ। यस भने मैले, यो करेक्ट होइन तर पनि ऱ्यान्डमली बनाउनको लागि। अब पासवर्ड मैले क्रिएट गर्छु। पासवर्ड मैले के क्रिएट गर्नु, के लेखिदिन्छु है त म। ल, यो नाम लेखौँ। एउटा पासवर्ड तपाईँले, ओके, सेम पासवर्ड भएन अरे, माथि नै मैले के गरेँ, भएन अरे पासवर्ड, माथिको म चेन्ज गरिदिन्छु अहिलेसम्म। अब मिल्नुपर्छ, मिल्यो। अब इमेल एड्रेस मेरो टेम्प मेल छ, मैले यस्तो टेम्प मेल नै गरिदिएँ। होइन, म उसकै हालिदिन्छु नि त मेरो khadka.hemant22@gmail.com। यो चाहिँ मैले हालिदिएँ। ल, सेकेन्डरी इमेल हो यो मैले हालेँ। यो हालिसके पछाडि क्वेसनहरू, यो चाहिँ हाम्रो सेक्युरिटी क्वेसनहरू भनेर भन्छ। मेरो फर्स्ट जब भनेर भन्यो, मैले यसमा लेखेँ प्रोसेस, होइन, मेरो फर्स्ट जब त मानव इन्जिनियर लेखेँ मैले। Second question, what is your location at work at the moment, मैले टास्मेनिया लेखेँ। थर्ड के छ, मदर्स फेभरेट स्पोर्ट्स टिम, मैले नेपाल लेखेँ, नेपाल लेखेँ। जे लेख्दा पनि हुन्छ है। यो तपाईँले सम्झिनको लागि चाहिँ यो तपाईँको सेक्युरिटी क्वेसन, तपाईँले पछि बिर्सिनु भयो तपाईँको आइडीहरू भने रिकभर गर्नको लागि चाहिँ यो चाहिँ तपाईँलाई काम लाग्छ। त्यस कारणले तपाईँले यो अहिले हामी चाहिँ एकाउन्ट क्रिएट मात्रै गर्दैछौँ है। अब मैले सेभ गरेँ, ए नेक्स्टमा गएँ, ए पासवर्ड मानेन, के भन्यो यसले पासवर्ड, यसलाई सजेस्ट गर भनिदिन्छु नि त म है। यसले सजेस्ट गरेकै पासवर्ड मैले युज गरिदिन्छु, तर तपाईँले आफूले थाहा पाउने, याद हुने, युज गरिराखेको पासवर्ड चाहिँ युज गर्नु होला। मैले I'm not a robot भने अनि गएँ यता। यो गइसकेपछि हामीलाई चाहिँ यसले के गर्छ भन्दाखेरि यो युआइआइडी मेरो भयो है, मेरो युआइआइडी चाहिँ यो भयो। अब मैले यसलाई चाहिँ स्क्रिनसट गरेर राखे पनि भयो, सेभ गरेर राखे पनि भयो, तर यो युआइआइडी चाहिँ हामीलाई पछि एक्सेस गर्नको लागि चाहिँ एकदम काम लाग्छ। यो युआइआइडी चाहिँ तपाईँले सेभ गरेर राख्नु होला। त्यसपछि नेक्स्टमा गएँ। नेक्स्टमा गइसकेपछि मैले I accept भनेर यसले यो सेभ गरिसकेको छ, त्यसलाई मैले लगइन गरेँ। के भन्यो भने UIID is okay, ओके, मैले सेभ गरिनँ नि, युआइआइडी यहाँ चाहिन्छ। ओहो, त्यो केसमा चाहिँ अब मैले मेरो जिमेलमा गएर, ओके, मेरो जिमेलमा गएर मेरो युआइआइडी यहाँबाट कपी गर्नु पर्यो। कपी गरेर म ब्याक जान्छु। ब्याक गएर मैले यहाँ पेस्ट गर्छु अनि म लगइन गर्छु। यसलाई सेभ गर भने मैले गरिनँ यसलाई सेभ। अनि चाहिँ तपाईँको त्यो लगइन आइडी, त्यही भएर त्यो युआइआइडी त कि तपाईँको इमेलमा जान्छ, इमेलमा हेरे पनि भयो होइन, होइन भने चाहिँ तपाईँले सेभ गरेर चाहिँ राख्नु पऱ्यो। त्यो पछिको लागि चाहिँ त्यो तपाईँले एक्सेस गर्नु पऱ्यो भने काम लाग्छ। मैले त्यसलाई क्रस गरिदिएँ। अब चाहिँ तपाईँको मेन एप्लिकेसन सुरु भयो। तपाईँले के को लागि गर्ने, 189को लागि हाल्ने कि 190को लागि हाल्ने कि अनि चाहिँ 491को लागि हाल्ने। म चाहिँ 190को लागि गर्छु। 190 किन 190 भनेपछि त्यहाँ स्टेटको पनि कुरा आउँछ। फेरि 189 चाहिँ एकदम इजी स्ट्रेट फरवर्ड, अब त दुइटै स्ट्रेट फरवर्ड छ, तर 189 चाहिँ अलिकति इजी नै हुन्छ। 189 गरिसकेको छु, 189 के 190 गरिसकेको छु, 189 गर्न कुनै गाह्रो हुँदैन। त्यस कारणले मैले तपाईँलाई चाहिँ यो भिजा चुज गर्छु। तपाईँले चाहिँ यहाँबाट चुज गर्नुपर्छ है त। अब यो यिनीहरू हामीलाई मतलब भएन, हामी चाहिँ यसमा मेन फोकस चाहिँ यहाँ हो। 190को लागि गरेँ। अब यस, is the client's partner an Australian permanent resident or citizen भनेर भनेको छ। प्रायःको हुँदैन, no. If yes, no, no, no. Would you like to accompany their partner in the future application भनेको चाहिँ तपाईँको पार्टनरलाई तपाईँले इन्क्लुड गर्ने किन भिजामा अभियसली गर्नुहुन्छ। यो फेरि पार्टनरको कुरा आउँथेन, यदि पहिला तपाईँले चाहिँ मेरो पार्टनर छ भनेर नभनेको भए चाहिँ यो आउँथेन है। Are there any family members the client would like to include in a future application भनेर भनेको तपाईँको बच्चाहरू छ भने त्यो बच्चाहरूलाई पनि तपाईँले यस भन्नु पऱ्यो, होइन भने चाहिँ मेरो थिएन, प्रायःको हुन पनि सक्छ नहुन पनि सक्छ, मैले चाहिँ नो गरेँ अहिलेलाई। अब चाहिँ तपाईँले पार्टनरको डेट अफ बर्थ भन्नु पऱ्यो। पार्टनरको डेट अफ बर्थ मैले ऱ्यान्डमली हालिदिएँ, let's say 1996 April छ, अप्रिल नै राखिदिएँ, 11 राखिदिएँ है त। इङ्ग्लिस अब किनभने पार्टनरको यदि तपाईँले चाहिँ 6 पोइन्ट, त्यो इङ्ग्लिसको 6 पोइन्ट तपाईँले क्लेम गर्ने हो भने तपाईँले यहाँ हाल्नुपर्छ है। अब यो यतिको हो भने चाहिँ तपाईँले हाल्नु परेन, यति कन्ट्रीको पार्टनर हो भने होइन, उनीहरू यो कन्ट्रीको सिटिजन हो भने। तर अब हामी नेपालीको यो प्राय हुँदैन, त्यस कारणले यो नो गरेर त्यस पछाडि इङ्ग्लिस टेस्ट छ कि छैन 36 मन्थभित्रको भनेर यसरी सोध्छ। हाम्रोले छ भन्नु पर्यो। छ भनिसकेपछि टेस्ट दिएको होइन, नेम अफ टेस्ट, कुन टेस्ट दिएको, पिटी एकाडेमिक प्रायले दिन्छ। डेट अफ टेस्ट मानव ऱ्यान्डमली मैले चाहिँ 10 10को हालिदिएँ मैले यसैको है। रेफरेन्स मानव मैले कुनै ऱ्यान्डमली हालिदिएँ। अब यसलाई 5 नबनाएर 4 नबनाएर 10 बनाइदिएँ है, ऱ्यान्डम हो है, यो ऱ्यान्डम हालिरहेको छु मैले। मानव यसमा चाहिँ मेरो पार्टनरको सबैमा 65 आएको थियो। यसरी चाहिँ प्रत्येकमा तपाईँले एकदम ख्याल गरेर उहाँहरूको स्कोर कार्ड हेरेर होइन, त्यसरी चाहिँ तपाईँले हाल्नुपर्छ है त। स्कोर कार्डहरू यसरी प्रोफिसियन्ट भनेर आयो। प्रोफिसियन्ट भनेको चाहिने खासमा कम्पिटेन्ट मात्रै हो भनेको 50 इच भए पुग्छ होइन। मैले चाहिँ यो ऱ्यान्डमली हालिदिएँ। Does the client's partner have a nominated occupation? यदि पार्टनरको स्किल एसेसमेन्ट पनि छ भने फेरि 5 पोइन्टहरू पनि आउँछ। त्यस कारणले हामीले फेरि यहाँ पनि छ भनेर स्किल एसेसमेन्ट उसको नोमिनेटेड अकुपेसन के हो होइन, मानव के हो, मानव ड्राफ्ट पर्सन हो होइन। एउटा ऱ्यान्डमली के हालौँ न त, ल आर्किटेक्चर ड्राफ्ट पर्सन हो होइन। सुइटेबल स्किल एसेसमेन्ट छ भन्दाखेरि यस भन्नु पर्यो। अब एसेसिङ अथोरिटी के हुन्छ यसको लागि, आर्किटेक्चर ड्राफ्ट पर्सन र उसको यस्तो गरौँ न, सिभिल इन्जिनियरिङ ड्राफ्ट पर्सन राख्यौँ। त्यो गर्दाखेरि अथवा सिभिल इन्जिनियरै राखिदिउँ ल होइन। Name of the assessing body चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँ हेर्नु पर्यो तपाईँले कुन कुन एसेसिङ बडीले चाहिँ स्किल एसेसमेन्ट दिएको थियो त्यो हाल्नु पर्यो है। अब त्यो हाल्दाखेरि तपाईँले यो चाहिँ इन्जिनियर्स अस्ट्रेलियाबाट गर्छ होइन, इन्जिनियर्स अस्ट्रेलियाबाट institute, formerly engineers Australia, अहिलेको इन्स्टिट्युट अफ इन्जिनियर्स अस्ट्रेलिया। यसरी चाहिँ यो मैले यहाँ ट्याक्क राखेँ। डेट मैले ऱ्यान्डमली मानौ अस्तिको हालिदिएँ। रेफरेन्स नम्बर मानौ मैले चाहिँ यो हालिदिएँ है त। रेफरेन्स नम्बर भनेको त्यहाँ तपाईँको स्किल एसेसमेन्टको आइडी हुन्छ, त्यो आइडी चाहिँ तपाईँले यहाँ यसरी हाल्नुपर्छ है त। अनि त्यस पछाडि तपाईँले which state, अब कुन स्टेटमा चाहिँ हामीले चाहिँ कुन स्टेटको लागि हाल्ने भनेर यसरी भनेको हुन्छ। एनी भनेर सबै स्टेटको लागि भन्दा पनि हुन्छ, तर हामी जुन स्टेटमा बसिरहेछौँ त्यही स्टेटको लागि प्राय मान्छेले हाल्छ। त्यस कारणले मैले गएँ ताजमेनिया, म बसिरहेको छु त्यहाँ। जुन एनी गर्दा पनि हुन्छ है त, एनी गर्दा पनि हुन्छ, तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्, तर जुन स्टेट हो त्यही स्टेटको लागि स्पेसिफिक भएर गर्नुभयो भने चाहिँ राम्रो है त। त्यस पछाडि would the client be prepare to live outside of an Australian capital city भनेर why not होइन, यस भनेर भन्यो, ट्याक्क गएर टाके। अब हाम्रो इङ्ग्लिस टेस्ट पनि हाल्नु पर्यो। हाम्रो इङ्ग्लिस टेस्ट कहिले दिएको, पिटी एकाडेमिक दिएको हो, डेट, अब एकदम त्यो सबै चिज त्यहाँ हेरेर मात्रै हाल्नुपर्छ ल, जे पायो त्यो हाल्नु होला र फेरि बर्बाद होला। मानौ मैले यो हालेँ, यसमा मेरो मानौ यति, मेरो यस्तै यस्तै कति कति थियो, मैले सबै त्यस्तै त्यस्तै हालेँ ल। मेरो सुपरियर नै थियो प्राय, सुपरियर यस्तै थियो। ट्याक्क लाएर मैले यसरी त्यो डेटहरू चाहिँ एकदम ख्याल गरेर, स्कोर पनि एउटा पनि मिस्टेक हुनु हुँदैन है, पछि फेरि पिआर एप्लिकेसन इन्भिटेसन आइसकेपछि चाहिँ गाह्रो हुन्छ नि तिनीहरूलाई। अब यहाँ भनेको छ एजुकेसन हिस्ट्री। अब एजुकेसन हिस्ट्रीको कुरा आयो। यहाँ हेर्नुहोस् है, यो ड्राफ्टमा 14वटा पेज छ, त्यसमा 8वटा पेजमा हामी पुगिसक्यौँ अहिले। Currently enrolled in any studies at secondary level, has the client completed or is currently, हामीले कम्प्लिट गरिसकेका छ होइन। अब त्यसको लागि चाहिँ हामीले यहाँ रेकर्ड केही पनि भएन, त्यस कारणले हामीले यहाँ रेकर्ड हाल्छौँ। रेकर्ड तपाईँले अब मेरो चाहिँ ब्याचलर्स डिग्री थियो होइन, इन साइन्स बिजनेस और टेक्नोलोजी भनेर भनेको छ। मेरो चाहिँ इन्जिनियरिङ भएको हुनाले मैले यही हालिदिएँ। अब कोर्स नेम मेरो सिभिल इन्जिनियरिङ थियो, इन्स्टिट्युट मेरो यो थियो होइन, कन्ट्री अफ इन्स्टिट्युट नेपाल होइन, डेट मानौ मैले 2014, डेट जे पाए त्यही ऱ्यान्डम, let's say मैले 2019, 2019 April something something, date must be after the date of, 14 भएन नि त, 14 होइन, ल मानौँ यो भयो। तर तपाईँले चाहिँ एकदम ख्याल गरेर डेटहरू सबै चिज चाहिँ मिलाएर चाहिँ गर्नुहोला है। अब मेरो यो भयो भनिसकेपछि यसको मैले 15 पोइन्ट क्लेम, मैले क्लेम जे जे मैले गर्ने भन्ने सोचेको छु त्यो सबै चिजहरू चाहिँ मैले यहाँ हाल्नु पऱ्यो है। लास्टमा पोइन्ट कति भयो त तेरो भनेर पनि यसले भनिदिन्छ नि फेरि लास्टमा। अस्ट्रेलियन स्टडी तपाईँको प्रायको हुन्छ, मेरो थिएन, तर तपाईँले यस नै गर्नुहोला। स्पेसलिस्ट मैले नो नै गरेँ किनभने माथि मैले नेपालको हालेको छु। तपाईँको यहाँको छ भने चाहिँ त्यो पनि गर्नु पर्यो। नाटी तपाईँको नाटी दिनुभएको छ भने चाहिँ त्यो पनि हाल्नु पर्यो, यस भन्नु पर्यो र डिटेलहरू हाल्नुपर्छ। मैले चाहिँ मेरो नो भनिदिएँ है, छ भनेपछि त्यो पनि गर्नु होला। नोमिनेटेड अकुपेसन मेरो चाहिँ सिभिल इन्जिनियरिङको पनि छ। सिभिल इन्जिनियरिङको मैले पहिला गरिसकेँ, त्यस कारणले मेरो अर्को जुन मैले 190को लागि हालेको थिएँ सप्लाई एन्ड डिस्ट्रिब्युसन म्यानेजर, त्यसमा हालेँ। स्किल अथोरिटीबाट स्किल एसेसमेन्ट छ कि छैन रिलिभेन्ट एसेसिङ अथोरिटीबाट भनेर भन्यो, मेरो छ, नभइकन गर्न मिल्दैन। यसको आइएमएलबाट, इन्स्टिट्युट अफ म्यानेजर्स एन्ड लिडर्सबाट हो। तर तपाईँले चाहिँ अब आफ्नो अकुपेसन कुनबाट हो एकदम ख्याल गरेर तपाईँको त्यो लेटरमा हुन्छ। तपाईँले स्किल एसेसमेन्ट पनि मैले तिनवटा स्किल एसेसमेन्ट, एसिएसबाट मेरो बुढीको, मेरो इन्जिनियर्स अस्ट्रेलियाबाट मेरो एउटा इन्जिनियरिङको, प्लस आइएमएलबाट मेरो म्यानेजरको, मैले तिनवटा स्किल एसेसमेन्ट आफै गरेको हो। त्यसमा पनि तपाईँले 200देखि 500 डलर बाहिरतिर भन्नुभयो भने इजिली लाग्छ। इन्जिनियर्स अस्ट्रेलियाको त अझै 1000-1500 नै भन्छन्। त्यही भएर आफैले गर्दाखेरि चाहिँ राम्रो है। त्यो सिडिआर पाथवेबाट जाँदाखेरि चाहिँ अलिकति त्यसमा सिडिआरहरू गर्नुपर्छ, त्यसमा 1500 2000 जति माग्छ क्यारे ऱ्यान्डमली, त्यति नै माग्छ। त्यसको पनि म भिडियोहरू बनाउने नै छु है। स्किल एसेसिङ बडी ल मानौ मैले 10मै मेरो भएको थियो, रेफरेन्स मैले मानौ यसबाट एसएमएवाला हुन्छ, एसएमएमा मैले 35वाला गरिदिएँ ल है, अनि नेक्स्ट गरेँ।
अब यति भइसके पछाडि इम्प्लोइमेन्ट के छ तपाईँको इम्प्लोइमेन्ट, तपाईँसँग इम्प्लोइमेन्ट प्रुभ गर्नको लागि सबै डकुमेन्टहरू तपाईँले दिन सक्नुहुन्छ भने मात्रै यो क्लेम गर्नु होला, होइन भने नगर्नु होला। सकेसम्म नेपालकोमा चाहिँ तपाईँको प्रोभिडेन्ट फन्डको, तपाईँको ब्याङ्क स्टेटमेन्ट सबै चिज तपाईँले देखाउन सक्नुहुन्छ होइन। पे स्लिपहरू देखाउनु, पे स्लिप त उतातिर हुँदैन क्यारे त्यति, तर तपाईँले चाहिँ प्रोभिडेन्ट फन्डहरू, तपाईँले ट्याक्स तिरेको डकुमेन्टहरू, तपाईँको चाहिँ जेसुकै हुनसक्छ कि जो चाहिँ रिलिभेन्ट डकुमेन्टहरू हुन् ती के के हुन सक्छन् त्यो पछि पनि फेरि अरू भिडियोहरू बनाउँला। अहिले चाहिँ सर्टमा चाहिँ तपाईँसँग फाइनेन्सियल डकुमेन्टहरू सबै तपाईँले प्रुभ गर्न सक्नुहुन्छ भने मात्रै क्लेम गर्नुहोला। अस्ट्रेलियाकोले इजिली क्लेम गर्न सकिन्छ, तर आफ्नै फिल्डमा हुनु पर्यो। तपाईँको त्यो एसेसिङ बडीले त्यो एम्प्लोइमेन्ट पनि एसेस गरिसकेको हुनु पर्यो है त। ल, पोजिसन मेरो मानव रिसोर्स म्यानेजर थियो, ह्युमन एक्वाकल्चरमा थियो, अनि मैले नेपाल, ए होइन नि, अस्ट्रेलियामा गरेँ। स्टेट मेरो ताजमानिया, नोमिनेट अकुपेसन हो। मेरो यो पोजिसनलाई चाहिँ सप्लाई एन्ड डिस्ट्रिब्युसन म्यानेजरको हिसाबमा लेखेको थियो, त्यस कारणले मैले चाहिँ 2019बाट मानौँ मेरो 2000 अब अस्तिसम्म ल मैले हालिदिएँ, कन्फर्म गरेँ। यो मैले ट्याक्स डकुमेन्टहरू सबै बुझाउन सक्छु, इम्प्लोइमेन्ट डकुमेन्टहरू सबै बुझाउन सक्ने भएको हुनाले मात्रै हालेको है त। अब has this client completed a gazetted professional year? No. कसैले प्रोफेसनल इयर 4 वर्षभित्र गरेको छ भने त्यो तपाईँले एट्याच गर्न सक्नुहुन्छ यसमा है, मेरो थिएन। त्यस पछाडि चाहिँ अब हामीले यो सबै चिजलाई रिभ्यू गर्छौँ होइन, के के थियो हाम्रो सबै चिज मिल्यो कि मिलेन। फेरि यसलाई सकेसम्म प्रिन्ट गरेर हेर्दाखेरि राम्रो, होइन भने तपाईँले यहीँ हेर्दा पनि राम्रो होइन, सबै छ ठिक छ भनेर भने, इङ्ग्लिस टेस्ट आफ्नो पनि ठिक छ भनेर भने, मेरो एजुकेसनल हिस्ट्री पनि ठिक छ भने, मेरो इम्प्लोइमेन्ट हिस्ट्री पनि ठिक छ भने। अब म गएँ नेक्स्टमा। नेक्स्टमा गइसकेपछि मैले चाहिँ यो सबै चिज बुझेँ भनेर डिक्लेरेसन गर्नुपर्छ। यो डिक्लेरेसन अब प्रायः जसो सबै चिजमा तपाईँले देख्नु भएको छ भने, भिसा टिसा हाल्नु भएको छ भने डिक्लेरेसन गर्नुपर्छ। यसमा पनि यस भने मैले बुझेको छु सबै चिज, करेक्ट इन्फर्मेसन छ, बुझेको छु होइन। फल्स भयो भने future visa application may be refuse भनेको छ होइन। केही ग्रान्टेड भएको छ भने चाहिँ तपाईँको फेरि क्यान्सल पनि हुनसक्छ। सबै बुझेको छु, सबैमा चाहिँ अन्डरस्ट्यान्ड यो चाहिँ भिजा एप्लिकेसन होइन, इओआई भनेको जस्ट एउटा फर्स्ट स्टेप मात्रै हो भनेर पनि बुझेको छु। अब यो सबै तपाईँको सर्कमस्टान्सेस केही चेन्ज भयो भने अटोमेटिकली तपाईँले चेन्ज भयो भने त्यहाँ अटोमेटिकली त चेन्ज हुँदैन नि त, त्यस कारणले तपाईँले आएर अपडेट गर्नु पर्यो होइन। ती सबै कुराहरू त्यहाँ यसले भन्यो। अब मेरो गयो 13मा। अब यसले चाहिँ ट्याक्क रिभ्यू पेजमा सबै यो चिज दियो है, यो सबै चिज दियो। यो चाहिँ तपाईँले लास्टमा प्रिन्ट, तपाईँलाई पिडिएफ पनि आउँछ, तपाईँले प्रिन्ट पनि गर्न सक्नुहुन्छ। मैले यसरी गरेर नेक्स्ट गरेँ भने यसरी गरेर तपाईँले यो सबै आइसके पछाडि फेरि चेन्ज पनि गर्न सक्नुहुन्छ, सेभ गरेर बाहिर पनि जान सक्नुहुन्छ र सबमिट पनि गर्न सक्नुहुन्छ। सबमिट गर्नुभन्दा अगाडि एकचोटि मजाले प्रिन्ट गरेर सबै चिज प्रिन्ट नगरे तापनि पिडिएफमा मजाले हेरेर त्यस पछाडि मात्रै सबमिट गर्नुहोला। मैले चाहिँ अहिले यो सबमिट गरिनँ है त, मैले यो सबमिट गरिनँ। म चाहिँ यसलाई लगआउट गरेर बाहिर जान्छु। सबमिट गरिसकेको भए चाहिँ तपाईँलाई के हुन्थ्यो भन्दाखेरि तपाईँको स्ट्याटस सबमिटेड भनेर जान्थ्यो। त्यो चिज चाहिँ म मेरो 189 को इओआई अझै नै त्यहाँ बाँकी छ, म त्यो खोलेर चाहिँ तपाईँले यो सबमिट गरिसकेपछि कस्तो हुन्छ त भनेर देखाउँछु फेरि है त। मैले यसलाई अहिले सबमिट गरिनँ है त, यसलाई मैले चाहिँ लगआउट गरिदिएँ यसरी। ओके, ल मैले लगआउट गरिदिएँ भनेको मैले चाहिँ इओआई सबमिट गरिनँ। अब मैले जान्छु, म आफ्नो लगइन गरेर मेरो इओआई आइडी यो सायद मेरो इन्जिनियर्स अस्ट्रेलिया के अरे इन्जिनियरिङको मैले हालेको ड्राफ्ट मैले हालेको वालाबाट यो 189 को लागि मैले चाहिँ हालेको थिएँ है। तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अपडेट गर्न पनि पाउनुहुन्छ पछि, तपाईँले यसरी भन्छ स्ट्याटसमा सबमिटेड हुन्छ होइन।
भ्यू तपाईँले यसरी गर्न सक्नुहुन्छ। भ्यू पोइन्ट्स ब्रेकडाउन गरेर यसरी पोइन्ट्स ब्रेकडाउन पनि तपाईँले चाहिँ आफ्नो यसरी चाहिँ यहाँ तपाईँको पिडिएफ आउँछ। तपाईँले चाहिँ यसरी पोइन्ट्स ब्रेकडाउन गरेर मेरो चाहिँ 189को लागि 75 पोइन्ट मात्रै पुगेको थियो, त्यो अहिले पनि त्यही छ। मेरो 190 आइसक्यो। अब म यो युआई चाहिँ निकालिदिन्छु, आज भोलिमा कहिलेमा निकाल्छु होइन। मैले चाहिँ यसरी 189को लागि पनि हालेको थिएँ है त, 189को लागि पनि हालेको थिएँ, 190को। तर यो चाहिँ मैले यसबाट नहालिकन मैले कसबाट हालेको थिएँ भन्दाखेरि इन्जिनियरिङको बाट चाहिँ मैले हालेको थिएँ है त। ब्याचलर्स डिग्री त भइहाल्यो, तर मेरो चाहिँ खै अकुपेसन चाहिँ यहाँ देखाउँदैन रहेछ। अकुपेसन म तपाईँलाई यतै यसैमा देखाइदिन्छु। यो युआईमा गएर इन्जिनियर्स अस्ट्रेलियाबाट सिभिल इन्जिनियरिङ ड्राफ्ट पर्सनको लागि यो 65 पोइन्टमा पनि पहिला आइरहेको थियो। यसको मैले अलिकति ढिला चाहिँ यो हालेको हुनाले त्यसमा छुटिरहेको थियो 189मा, तर 190 उताबाट इन्जिनियरिङबाट नभएर उता म्यानेजरकोबाट आइसके पछाडि मैले यसलाई अब विथड्र गरिदिन्छु। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको युआई तपाईँले सबमिट गरिसके पछाडि यसरी तपाईँको करेस्पोन्डेन्स भनेर तपाईँले चाहिँ यो युआई सबमिटेड भइसकेको भनेर तपाईँलाई इमेल आउँछ एउटा होइन। त्यो इमेल आइसकेपछि यो युआई स्ट्याटस चाहिँ सबमिटेड हुन्छ। यदि तपाईँलाई इन्भिटेसन आयो भने यहाँ चाहिँ इन्भाइटेड भनेर आउँछ। इन्भाइटेड भनेर आइसके पछाडि यहाँनिर चाहिँ तपाईँलाई अब एक्सनमा सिधै अप्लाई भिजा भन्छ, त्यसलाई क्लिक गरेपछि त्यो चाहिँ इमी एकाउन्टमा ट्रान्सफर गर्छ। इमी एकाउन्ट कसरी बनाउने त्यो कुरा चाहिँ म अर्को भिडियोमा तपाईँहरूलाई एक्सप्लेन गरिदिनेछु। Till then, thank you very much for watching. यस्तै भिडियो अरू जानकारीमूलक भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।